जब बालेनले झापा 5बाट केपी ओली विरुद्ध आउँदै गरेको चुनावमा टक्कर लिने आँट गरेनन्, केपी ओलीले भने, बालेन, रवि, कुलमानले अबको 20 वर्षसम्म चुनाव जित्न सक्दैनन्, म लेखेर दिन्छु। यसरी आफूलाई महान बाहुबली सम्झने केपी ओली आखिर कसको बलले बाघ झैँ गर्जिरहेका छन्? कतै झापामा जनताहरूले मात्र केपी ओलीलाई भगवान ठान्छन् भन्ने गलत भ्रम अझै ओली बामा कायमै छ। तर यो ओलीज्यूको भ्रमले कतै उहाँलाई नै अब आउने चुनावमा निकै ठुलो धक्का खानुपर्ने त छैन? यसै बीचमा यज्ञमणि न्यौपानेले भनेका छन्, केपी ओलीलाई हराउन काठमाडौँबाट बालेन शाह झापा आउनै पर्दैन, म नै उहाँलाई भारी मतले हराएर देखाउनेछु। आउनुहोस् सुरु गरौँ आजको भिडियो सत्य तथ्य जानकारीहरूको साथमा। पहिला हेरौँ यो रास्वपाले झापा 5 स्थित गौरीगञ्जमा गरेको आमसभाको छोटो रिपोर्ट।
एमालेको गढ झापामा हिजो भर्खरै मात्र रास्वपाले बृहत आमसभा सम्मेलन घण्टी बजाएर सम्पन्न गरेको छ। यज्ञमणि न्यौपाने रवि लामिछानेका वकिल तथा रास्वपाका नेता यज्ञमणि न्यौपाने एमाले अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा आउँदै गरेको चुनाव लड्ने घोषणा गरेका छन्। कार्यक्रममा सोभिता गौतमको उपस्थितिले अझ झापाको गौरीगञ्ज निकै नै उत्साह र ऊर्जाले सजिएको देखिन्थ्यो। जनताहरूको उत्साह र भिडले रास्वपाप्रतिको क्रेजलाई प्रष्टै पार्छ कि यसपालि सधैँ चुनावमा जित हासिल गर्ने केपी ओलीलाई यस क्षेत्रमा धेरै गाह्रो हुने देखिन्छ। अब भने नतिजा हेर्न निकै नै रमाइलो हुनेछ। तर अहिलेलाई एउटै प्रश्न छ, यसपालि झापाका जनताले कसलाई जिताउनेछन्?
अब आउनुहोस् कुरा गरौँ यज्ञमणि न्यौपानेको। लामिछानेका वकिल मात्र होइन, रास्वपाबाट झापा 5 को सम्भावित उम्मेद्वारका रूपमा सिधै पुरानो सत्तालाई चुनौती दिइरहेका छन्। यो कथा भाषणको होइन, यो कथा हो आक्रोश, धोका र राजनीति विदाईको। सबैभन्दा पहिले यज्ञमणिले उठाएको एउटा सानो तर खतरनाक प्रश्न। आफ्नै देशमा शरणार्थी बनाइएका नागरिक, एक वृद्ध नागरिक जसका बुवा उहिले जुद्ध शमशेरका अङ्गरक्षक थिए, तर आज उनी र उनका छोरा सुकुम्बासीको नाममा आफ्नै देशमा असहाय बनाइएका छन्। यज्ञमणि भन्छन्, यदि अन्याय भएको छ भने देशको जुनसुकै कुनामा गएर पनि म कानुनी लडाइँ लड्नेछु। यो बयान सहानुभूति होइन, यो सिस्टममाथिको आरोप हो। अब कुरा गरौँ केपी शर्मा ओली र झापा 5। ओलीले झापालाई के देखाए? पानी जहाज, रेल, घर घरमा ग्यास र परिणाम आज झापा 5 का नागरिकहरू भन्छन्, हामीले गलत बटन थिच्यौँ। यज्ञमणिको दावी छ, फागुन 21 केवल मिति होइन, गल्ती सच्याउने दिन हुनेछ। सुकुम्बासीलाई लाल पूर्जा दिने नाममा झुक्याइयो, चिया बगानका श्रमिकलाई बाचा मात्र बाँडियो, राजनीतिक विकासको होइन, भोटको व्यापार बनाइयो। तर सबैभन्दा विस्फोटक आरोप यहाँबाट सुरु हुन्छ, जेनजेड विद्रोह। यज्ञमणि सिधै भन्छन्, यो विद्रोहमा 77 जना मारिए, सयौं घाइते भए र जिम्मेदारको केपी शर्मा ओली। उनलाई बडाबा भनेर सम्बोधन गर्दै यज्ञमणि थप्छन्, अब तपाईँको समय सकियो। किन? किनकि तपाईँले युवालाई बुझ्न सक्नु भएन, मिडिया बन्द गर्न खोज्नुभयो, सामाजिक सञ्जालमा डर देखाउन खोज्नुभयो र आफूलाई किम जोङ उन सम्झिन थाल्नुभयो। तर नेपाल उत्तर कोरिया होइन र नेपाली जनता अब डराउने अवस्थामा छैनन्। यज्ञमणि भन्छन्, रास्वपाले वा कुनै पार्टीले मलाई उम्मेद्वार छान्नु पर्दैन। यदि म साँचो छु र म योग्य छु भने झापाका जनताले आफै नै मलाई उम्मेद्वार छान्नेछन्। यो पुरानो राजनीतिलाई सबैभन्दा खतरनाक कुरा हो, किनकि यहाँ नेताले जित्ने होइन, जनताले जित्नेछन्। उनको दाबी छ, एमाले र काङ्ग्रेस गठबन्धन गरे पनि यहाँ कसैको दाल गल्दैन। रास्वपाले देशकै दोस्रो धेरै मत ल्याएर इतिहास लेख्नेछ। यो आत्मविश्वास होइन, जनमतको सङ्केत हो। हर्क साम्पाङले रास्वपामाथि आलोचना गरे, तर यज्ञमणि भन्छन्, म कहिल्यै रिसाउँदिनँ। उल्टै भन्छन्, I love you दाई। यो कमजोरी होइन, यो देखाउँछ नयाँ राजनीतिले घृणा होइन, संस्कार बोकेको छ। अब झापाको पहिचानको कुरा। यज्ञमणिको आरोप छ, आदिवासी जनजातिको भावना मिचेर स्थानीय पहिचान मेटाएर जबरजस्ती मदन भण्डारी रङ्गशाला नाम राखियो। विकासको नाममा पहिचान मेटाउनु विकास होइन, सांस्कृतिक दमन हो। अन्त्यमा सबैभन्दा कडा उपमा, यज्ञमणि भन्छन्, केपी ओली डाइनोसर हुन्। डाइनोसर बलिया थिए, तर समयसँग अनुकूल हुन सकेनन्। परिणाम के भयो? डाइनोसरहरूको समयसँगै विलय। उनी भन्छन्, खुट्टा भाँचिएको खेलाडीले गोल गर्न सक्दैन र ओलीका खुट्टा झापाका जनता उनी आफैले ढाँटेर भाँचिसकेका छन्। अब यहाँ प्रश्न उठ्छ, यो केवल यज्ञमणिको आवाज हो कि थाकिसकेको राजनीतिक युगको अन्तिम चेतावनी? फैसला जनताले गर्नेछन्, तर सङ्केत स्पष्ट छ, नेपाल अब पुरानो राजनीति बोक्न सक्दैन। यहाँसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ भिडियो मन पर्यो होला। पर्यो भने लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो राय प्रतिक्रियाहरू सुझाव राखिदिनु होला, मन परेन भने पनि गाली गरिदिनु होला, त्यो तपाईँहरूकै जिम्मा छाड्दै अहिलेलाई बिदा माग्न चाहन्छु। जय नेपाल।